रहेको विरुद्ध सम्बन्धित अधिकारी कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग टाइअप गर्दा नियुक्ति टाइअप गरी नियुक्ति, सरुवा, पदस्थापना र वृत्ति विकासको आधार बनाउने जो कुरा उहाँले पनि राखिसक्नु भएको छ महालेखा परीक्षकले। अनि समितिमा छलफल हुन बाँकी रहेका महालेखा परीक्षकका प्रतिवेदनहरू माथिको छलफललाई आगामी 6 महिनाभित्र सम्पन्न गर्ने गरी समिति, महालेखा परीक्षक कार्यालय र सम्बन्धित निकायले कार्यतालिका बनाई सहकार्य गर्ने। फाइनेन्सियल र कम्प्लायन्स अडिटका साथै पर्फर्मेन्स अडिटको दायरा बढाउँदै नतिजामूलक लेखा परीक्षण र पब्लिक सोसियल अडिटमा जोड दिन महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने र त्यसको प्रतिवेदन समितिमा पेश गर्ने व्यवस्था मिलाउने। महालेखा परीक्षकबाट तर्जुमा भएको कार्ययोजना कार्यान्वयनको ठोस ढाँचा तयार गरी कार्ययोजना कार्यान्वयन गर्न र त्यसको प्रगति विवरण हरेक महिना समितिमा पेश गर्न महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने। लेखा परीक्षण हुन बाँकी रहेका सङ्गठित संस्थानहरूको आगामी 3 महिनाभित्र लेखा परीक्षण गराउन सम्बन्धित तालुक निकायलाई निर्देशन दिने। अत्यन्तै जोखिम रहेका क्षेत्रका सामायिक लेखा परीक्षण गर्न त्यसको प्रतिवेदन तत्कालै समितिमा पेश गर्ने व्यवस्था मिलाउन महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने।
त्यति राखिदिउँ, नआउने जति छलफल गरेर हटाइदिउँ नि त, सिद्धिहाल्यो नि। त्यस्तै गरेर अडिट गरेर बाँकी कति हो त्यो अडिट गरेर त्यस्तो खालको कुराहरू धेरै छ। त्यसैले मलाई लाग्छ असुलै गर्नुपर्ने, हानि नोक्सानी नै भएको राज्यको त हजुर पेसीको पनि छ, त्यसलाई हामी अलिकति सेग्रिगेट गरौँला र यो सबै कुराहरूलाई हेरिकन अनि एउटा जटिल कुरा, गहन कुरा निकाल्नु भएको छ, उहाँहरू नयाँ हुनुहुन्छ, त्यसको लागि त्यो रिस्क फ्याक्टर छ, त्यसलाई पनि हामीले दृष्टिगत गरेर अनि बरु चाहिँ लेखा प्रणाली, आर्थिक प्रशासनको जानकारी हुने सम्बन्धी तालिम निर्देशन दिएर अनि उहाँहरूलाई चाहिँ अपडेट गराएर पनि गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। र मिडियाहरूलाई परिचालन गर्ने भन्दा मैले यो कार्ययोजना पनि लास्टमा राखेकै छु, बाह्य सम्बन्ध सञ्चार गरेको छु। बढीभन्दा बढी हामीले गरेको कुरा, राम्रो कुराहरू पनि बाहिर ल्याउनु पऱ्यो र नराम्रो कुनै कुरा भएको छ भने आउने गरी त्यसलाई हामीले इन्भेस्टिगेसन गरेको, छानबिन गरेको, अध्ययन विश्लेषण गरेको कुराहरू पनि लेखा समितिको र महालेखा परीक्षकको कार्यालयको बाहिर गयो भने आम रूपमा जनताले पनि यो विषय बढीभन्दा बढी बुझ्ने हुन्छ र त्यहाँबाट हामीलाई सूचनाहरू प्राप्त भएर भविष्यभित्र अपेक्षा।